नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ च्यानलमा। आज म हाम्रो स्वास्थ्यकर्मी साथीहरूको लागि आफ्नो कुनै पनि वार्षिक समीक्षा, त्रैमासिक समीक्षा, अर्धवार्षिक समीक्षा, कुनै पनि समीक्षाको रिपोर्ट पावरपोइन्टमा तयार गर्दाखेरि कसरी तयारी गर्ने त्यो विषयमा सिकाउँछु। सबभन्दा पहिला तपाईलाई पावरपोइन्टको फाइल चाहिन्छ, सफ्ट कपी। त्यो सफ्ट कपी तपाईलाई आफ्नो स्वास्थ्य शाखा अथवा कुनै व्यक्ति साथीले मेल गरिदिन्छ। त्यो मेल गरेपछि कहाँबाट डाउनलोड गर्ने छोटोमा देखाउँछु। सबभन्दा पहिला तपाईले आफ्नो गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन भइसकेपछि तपाईले यो गुगलमा क्लिक गर्न सक्नुहुन्छ वा यो माथि यो एरियामा गएर google.com तपाईले टाइप गर्न सक्नुहुन्छ। google.com type गरिसकेपछि अब तपाईले यहाँ देख्नुहुन्छ यो गुगलको इन्टरफेस खुलेको छ। यहाँ तपाईले जिमेल भन्ने ठाउँ देख्नुहुन्छ। यो जिमेलमा तपाईले म जुम गरेर देखाइदिन्छु। जिमेलमा तपाईले क्लिक गर्नुभयो भने जिमेल खुल्छ। जिमेल खुलिसकेपछि अब तपाईको त्यहाँ आएको सफ्ट कपी देखिन्छ, त्यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। अब तपाईको इनबक्समा चाहिँ यहाँ जिमेल आइसकेको छ, मेल आइसकेको छ भने तपाईले यहाँ देख्नुहुन्छ यसरी मेल आएको हुन्छ। यो मेल मध्ये कुन हो, मेरोमा यो हो भने म यसलाई डाउनलोड गरेर तपाईलाई देखाउँछु। त्यसको लागि तपाईले पहिला यहाँ यसमा डबल क्लिक गर्नुहोस्, यो खुल्छ। खुलिसकेपछि डाउनलोड गर्नको लागि अलि तल जानुभयो भने यो पावरपोइन्टको सफ्ट कपी तपाईले यहाँ देख्नुभयो। यो सफ्ट कपी हो। यो सफ्ट कपीमा तपाईले माउसको कर्सर लिने बित्तिकै यहाँ डाउनलोडको यस्तो खालको बटन देखिन्छ र डाउनलोड, यो डाउनलोडमा तपाईले डबल क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ। यो डाउनलोड भइसक्यो। अब यो कहाँ गएर बस्छ, कहाँ गएर बस्छ भने डाउनलोडमै गएर बस्छ। यसको लागि तपाईले यो त्यसपछि तपाईँ डाउनलोडमा जानको लागि यो तलपट्टि यो बार छ अन्तिमको, यहाँ चाहिँ एउटा यो फाइल एक्सप्लोर, यस्तो खालको फाइल एक्सप्लोरमा डबल क्लिक गर्नुभयो भने this PC भन्ने ठाउँ खुल्छ। यसमा तपाईँले के गर्नु पर्यो, यो खुलिसकेपछि सुरुमा यो डाउनलोड भन्ने ठाउँ देखिन्छ। डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँले डाउनलोड गरेको चिज यहाँ देखिन्छ, मैले डाउनलोड गरेको यही हो। तपाईँले यसलाई ओपन गरेर यहाँबाट तपाईँले आफ्नो डाटा यहाँ राख्न सक्नुहुन्छ। कसरी राख्ने म तपाईँलाई सजिलो भाषामा सिकाउँछु। डाउनलोड गर्नुभएको सफ्ट कपीमा डबल क्लिक गर्नुभयो भने पावरपोइन्ट खुल्छ। ओके, पावरपोइन्ट खुलेपछि तपाईँले अब एडिट गर्नुपर्छ। तपाईँले आफ्नो डाटा राख्नको लागि, एडिट गर्नको लागि सबभन्दा पहिला तपाईँले यहाँ इनेबल एडिटिङमा क्लिक गर्नुपर्यो। यसमा क्लिक नभएसम्म तपाईँले एडिट गर्न पाउनुहुन्न, यो एप्रुभ गर्ने ठाउँ हो। यसमा क्लिक भइसकेपछि अब एडिट गर्नको लागि यो रेडी हुन्छ। अब तपाईँले यहाँ क्लिक गर्दै तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। ओके, मैले केही लेख्दिनँ, तपाईँलाई यो त्यति गाह्रो छैन। तपाईँले जहाँ जहाँ जे जे चाहिन्छ त्यो ठाउँमा क्लिक गर्दै आफूले लेख्न सक्नुहुन्छ। अब तपाईँलाई मुख्य कुरा के सिकाउँछु भने, जस्तै यो छ भने यहाँ पनि तपाईँले क्लिक गर्दै क्लिक गर्दै लेख्न सक्नुहुन्छ, क्लिक गर्दै लेख्न सक्नुहुन्छ। ओके, सक्नुहुन्छ। यसमा पनि मैले त्यति गइनँ। तपाईँलाई विशेष सिकाउनु पर्ने कुरा के छ भने, जस्तै यहाँ यो ठाउँमा अब कसरी एडिट गर्ने, यस्तो खालको बार चार्ट कसरी बनाउने, यहाँ तपाईँलाई डिटेल्स सिकाउँछु सबभन्दा पहिला। यसको लागि तपाईँले यो ठाउँमा माउसको दाहिनेपट्टिको बटन, राइट बटनलाई क्लिक गर्ने वा ल्यापटप छ भने ल्यापटपको पनि दाहिनेपट्टिको टच प्याडमा दाहिनेपट्टिको बटनमा क्लिक गर्नुभयो भने एडिट डाटा भनेर आउँछ। एडिट डाटामा तपाईँले क्लिक गर्नुभयो भने अब डाटा एडिट गर्ने ठाउँ आउँछ वा तपाईँले डाटा हाल्ने ठाउँ आउँछ। यसरी अब डाटा हाल्ने ठाउँ, एडिट गर्ने ठाउँ आयो। तपाईँको यस्तो नआउनु पनि सक्छ कहिलेकाहीँ, तपाईँको यो साइडमा पावरपोइन्ट, यो साइडमा एक्सेल पनि आउन सक्छ। यसले केही फरक पार्दैन, जस्तो आए पनि डाटा हाल्ने ठाउँ आइपुग्छ। अब तपाईँले यो सानो छ भने तपाईँले यसको तलपट्टि यसरी माउस लिनुभयो भने यस्तो खालको कर्सर आउँछ, यसलाई तल तान्न सक्नुहुन्छ। अब यसको बारेमा थोरै कुरा गरौँ। यो कोलम, यो ठाडो भनेको कोलम हो। कोलममा के छ, आर्थिक वर्ष छ, 7980 8081 भनेर आर्थिक वर्ष छ। र यो तेर्सो, तेर्सोलाई रो भनिन्छ। यो रोमा के छ त, डाटाको नाम, त्यसको इन्डिकेटरको नाम के हो त्यो छ। त्यसमा अब तपाईँलाई यसरी थोरै ठुलो बनाएर देखाउँ, त्यो गर्दा अझै सजिलो होला। अब पर्सेन्टेज भनेर भनेको छ होइन, ग्रोथ मोनिटरीको। तपाईँलाई त्योभन्दा पनि यसलाई तल ल्याएर देखाउँदा सजिलो होला बुझाउनको लागि। यहाँ छ यो किनकि यहाँ लुकेको छ नि त, मैले तपाईँलाई यहाँबाट देखाउँछु। पर्सेन्टेज अफ चिल्ड्रेन एज 0 to 23 मन्थको registered for growth monitoring, 0 देखि 23 महिनाको बच्चा कति प्रतिशत रजिस्टर भए तपाईँको संस्थामा भनेर वर्षभरिको यहाँ माग्यो। 7980को कति हो, 8081को कति हो र 8182को कति हो, त्यो तपाईँले यहाँ लेख्नुपर्छ। जस्तै 7980को तपाईँको 70 हो भने 70 लेख्ने। ओके, 70 लेखिसकेपछि तल्लोमा क्लिक गर्नुहोस्, यो अटोमेटिक चेन्ज भयो। तपाईँलाई देखाउँछु फेरि यो। त्यसपछि 7980को यदि तपाईँको 60 वा 80 हो भने 80मा 80 टाइप गर्ने, तल्लो बटनमा क्लिक गर्नुभयो भने यो अटोमेटिक 80तिर माथि गयो, हो चेन्ज भयो। अब 80 81 को यहाँ के छ, 3.5 मात्रै छ, के छ 3.5 मात्रै छ, यो पनि 3.5, यो पनि 3.5। अब हामीले यो 3.5लाई हामीले यदि 90 बनाइदियौँ, हाम्रो 90 हो, 90 बनाएर तलतिर क्लिक गऱ्यौँ भने के हुन्छ, यो 90 नै भयो। तपाईँले यता लिएर देखाउँछु, यो 90 नै भयो। ओके, अब आफ्नो डाटा यसरी राख्ने, यसरी राखेपछि अब सेभ गर्नको लागि सिकाउँछु। त्योभन्दा पहिला अब यसलाई यहाँबाट काटिदिए हुन्छ, इन्टुमा क्लिक गरिदिए हुन्छ, केही गर्नु पर्दैन। तपाईँले यो एरियामा आफ्नो डाटा टाइप गरिसके पछाडि अब यसलाई सोझै काट्दैन, अरू केही गर्न पर्दैन। ओके, के छ 70 80 90 79 80मा 78 79मा 70 79 80मा 80 र 80 81मा 90% बच्चा दर्ता भए भनेर यो डाटाले देखायो। यसरी तपाईँले डाटा एडिट गर्न सक्नुहुन्छ र आफ्नो डाटा राख्न सक्नुहुन्छ। यहाँ पनि हेरौँ, यो पनि यसरी नै हो। पहिलोपल्ट आइरन चक्की खाएका, जुकाको औषधि खाएका गर्भवती महिलाको सङ्ख्या प्रतिशत भनेको छ। यसमा पनि राइट क्लिक गर्ने, एडिट डाटामा क्लिक गर्ने। एडिट डाटामा क्लिक गरिसके पछाडि के छ, यो कोलममा चाहिँ आर्थिक वर्ष छ, रोमा चाहिँ इन्डिकेटर डाटाको नाम छ, iron first time, albendazole first time भन्ने छ। यसमा तपाईँले चेन्ज गर्नुभयो भने के हुन्छ त, यसरी डाटा चेन्ज हुन्छ। ओके, यसरी यहाँ पनि यसरी चेन्ज गर्नुभयो भने त के हुन्छ, डाटा चेन्ज हुन्छ। ओके, यसरी चेन्ज हुन्छ, केही गर्नु पर्दैन। डाटा चेन्ज गरिसकेपछि इन्टुमा क्लिक गरिदिनु, तपाईँको डाटा जस्तो हो जस्ताको तस्तो तपाईँको आफ्नो डाटा मात्रै चेन्ज गरे हुन्छ, अरू केही गर्नु पर्दैन। नम्बर मात्रै चेन्ज गरिदिनु भयो भने तपाईँले आफ्नो डाटा तयारी गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि अरू केही पनि नगर्नुहोला, तपाईँले फाइलमा गएर सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गर्यो भने सेभ हुन्छ, तपाईँको जहाँ थियो त्यहीँ बस्छ, त्यहीँ सेभ भएर बस्छ, सकियो, अरू केही गर्नु पर्दैन। ओके, तपाईँले बुझ्नुभयो, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।